राशिफलमा तपाईहरुलाई स्वागत छ। सुरु गरौँ राशिफल। मेष राशि। मेष राशि भएकाहरूको साताको प्रारम्भमा मनमा अशान्ति र छटपटी व्याप्त हुने देखिन्छ। अनावश्यक र दिक्क लाग्दो यात्रा हुन सक्छ। भोग विलासमा मन जानेछ। सोमबारपछि प्राय प्रणय सम्बन्ध र रतिरागका लागि राम्रो समय छ। इष्टमित्रले तपाईको प्रशंसा गर्नेछन्। परोपकारका क्षेत्रमा आकर्षण बढ्ने देखिन्छ। अप्रत्याशित काम बन्ने योग छ। पारिवारिक जीवन सामान्य रहनेछ। इच्छाएको जिम्मेवारी प्राप्त हुन सक्छ। कृषि, पशुपालन र दुध जन्ने पेसामा संलग्न व्यक्तिहरूले राम्रो आर्थिक लाभ गर्ने देखिन्छ। बुधबारपछि आठौं भावमा चन्द्रमा रहनेछ। ढिलो गरी कार्य सम्पादन हुने समय छ। किसिम किसिमका समस्यासित जुझ्न पर्ने स्थिति छ। लेनदेनमा विवाद हुन सक्छ। व्यवहारिक हानि हुने देखिन्छ। होस पुर्याउनुहोला। साताको अन्त्यमा भाग्यमा पुग्ने चन्द्रमाले केही सकारात्मक परिणाम भने देखाउने देखिन्छ। बृष राशि। बृष राशि भएकाहरूको प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुने योग रहेको छ। शुभ समाचारको आगमनले मन प्रसन्न रहने समय छ। शत्रुहरू पराजित हुनेछन्। यस सम्मान र प्रतिष्ठा प्राप्त हुने योग रहेको छ। विपरीत लिङ्गीबाट सहयोग मिल्नेछ। मन प्रफुल्ल र उत्साहित बन्ने देखिन्छ। घर परिवारमा रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैले साथ दिने योग रहेको छ। तर साताको मध्यभागमा स्वास्थ्यमा अचानक गडबडी आउने देखिन्छ। विचार पुर्याउनुहोला। सहयोगीले हातहरू पछि हट्न सक्छन्। अनावश्यक र दिक्क लाग्दो यात्रा हुन सक्छ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन देखिन्छ। आर्थिक समस्याले सङ्कट उत्पन्न हुन सक्छ। साताको अन्त्य पनि अनुकूल रहने देखि छैन। पारिवारिक समस्यालाई हल गर्न तल्लीन हुनुपर्नेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा भने खिन्नता बढ्ने देखिएको छ। मिथुन राशि। मिथुन राशि भएकाहरूको साताको सुरुमा घर परिवार र छरछिमेकमा असमझदारी बन्न सक्ने समय रहेको छ। सामाजिक मर्यादामा आँच आउने देखिन्छ। सम्भावना हुन्छ। सोमबारदेखि बुधबारसम्म बौद्धिक र लेखन कार्यमा सफलता प्राप्त हुने योग रहेको छ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। मनोरञ्जनका लागि राम्रै समय छ। बुधबारपछि फेरि प्रतिकूलता प्रारम्भ हुने योग रहेको छ। सहयोगी हातहरू पछि हट्न सक्छन्। गरिएका उद्यममा सफलता प्राप्त हुने छैन। शत्रुले छवि बिगार्ने प्रयास गर्नेछन्। जीवन साथीसितको सम्बन्धमा नकारात्मकता देखिन सक्छ। सवारी साधनबाट समेत हानि पुग्ने योग रहेको छ। तर साताको अन्त्यमा शुभ फल प्राप्त हुनेछ। आर्थिक समस्या निराकरण गर्ने उपाय पत्ता लाग्नेछ। बन्द व्यापार र साझेदारीबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। समग्रतामा यो साता हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु नै बुद्धिमानी हुनेछ। कर्कट राशि। कर्कट राशि भएकाहरूको यो साता पराक्रम र सामर्थ्यमा वृद्धि हुने समय चल्दैछ। साताको प्रारम्भमा व्यावसायिक क्षेत्र सफल रहने योग रहेको छ। आम्दानीमा कमी आउने छैन। दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुने देखिन्छ। अर्थलाभलाई अवसर पाउनेछन्। राजनीतिक चासो पनि बढ्नेछ। तीर्थव्रत तथा देवालयको भ्रमण हुन सक्छ। तर सोमबारपछि घर परिवारमा मतभेद हुने सम्भावना छ। झैझगडा र मुद्दा मामिला भन्दा टाढै बस्नु नै उचित हुनेछ। प्रतिकूल परिस्थितिले पछ्याउनेछ। सानातिना कामको झमेला आउन सक्छ। फेरि बुधबार उताको समय उत्साहवर्धक नै रहने देखिन्छ। नयाँ ज्ञान प्राप्त हुने योग छ। अध्ययन अध्यापन सफल रहेको छ। साथीभाइ, बन्धु बान्धव र इष्टमित्रबाट राम्रै सहयोग जुट्न सकिन्छ। सत्तापक्षबाट राम्रै सहयोगको प्राप्त हुनेछ। साताको अन्त्यमा दृष्टि शक्तिमा कमी आउन सक्छ। व्यावहारिक समस्याले अवरोध हुने सम्भावना पनि छ। त्यसैले संयमता र धैर्यतालाई त्याग्नु हुँदैन। सिंह राशि। सिंह राशि भएकाहरूको पारिवारिक ठुलो जमघट वा धार्मिक सामाजिक कार्य सम्पन्न हुने समय छ। विशिष्ट व्यक्तिले विचारको कदर गर्नेछन्। महत्त्वपूर्ण कार्य सम्पन्न हुने मौका रहेको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने योग रहेको छ। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। सम्भावना समेत छ। व्यावहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। बुधबारदेखि शुक्रबारसम्म चतुर्थ भावको चन्द्रमाले गर्दा आफूले ताके अनुरूपका काम नबन्नाले दिक्क लाग्नेछ। मातापिता र मान्यजनको स्वास्थ्यप्रति सचेत रहनुपर्नेछ। रोकिएको काम धन्दामा प्रगति हुने छैन। तर साताको अन्त्यमा घर परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुने देखिन्छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। पढाइमा पनि राम्रै प्रगति हुनेछ। कसैलाई ज्ञान र अर्थ दिनुभयो भने उसले लाभ पाउने देखिएको छ। कन्या राशि। कन्या राशि भएकाहरूको आफ्नो राशिमा रहेको चन्द्रमाका साथमा साताको सुरुवात भएको छ। अन्त यो साता आफ्नो विचार र योजनालाई रचनात्मक रूपमा प्रदान गर्ने प्रयास गर्दा राम्रो हुने देखिएको छ। यस अवधिमा सुरु गरिएको क्रियाकलापले दीर्घकालीन फाइदा पुग्नेछ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सक्ने योग रहेको छ। आर्थिक क्षेत्र सबल रहेको छ। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। बन्द व्यापारबाट राम्रै फाइदा लिन सकिन्छ। भौतिक साधनको चोहो हुनका साथै मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ। नयाँ नयाँ जिम्मेवारी वहन गर्नुपर्नेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका रहेको छ। ढिलै भए पनि तपाईले भने जसरी नै काम सम्पन्न हुने समय रहेको छ।
वैदेशिक क्षेत्रबाट लाभ हुनेछ। ढिलै भए पनि तपाईँले भने जस्तै काम सम्पन्न हुनेछ। तर आगामी शनिबारका दिन घरायसी समस्या कारण घर बाहिर जानुपर्ने सम्भावना देखिन्छ। काम धन्दा र पारिवारिक समस्यामा केन्द्रित हुनाले फुर्सद निकाल्न सकिँदैन। तुला राशि। तुला राशि भएकाहरूको व्यावहारिक खर्चमा वृद्धि हुने समय रहेको छ। साताको प्रारम्भमा नै सट्टापट्टा वा जुवाजन्य क्रियाकलापमा धन नाश हुने योग रहेको छ। लामो दूरीको आकस्मिक यात्राको सम्भावना छ। सोमबारपछि नयाँ योजना कार्यान्वयन गर्ने र दीर्घकालीन योजना बनाउने समय रहेको छ। वैदेशिक यात्रा गर्ने पनि योग रहेको छ। सोमबारपछि नयाँ योजना कार्यान्वयन गर्ने र दीर्घकालीन योजना बनाउने समय छ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्ने अनुकूल हुनेछ। कृषिजन्य व्यवसायबाट राम्रै आर्थिक उपार्जन हुने समय रहेको छ। पढाइमा प्रगति हुनेछ। मिष्ठान्न भोजनको अवसर प्राप्त हुने योग रहेको छ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। कार्य सफल हुँदै जानेछ। रमाइलो यात्रा हुन सक्छ। पुराना साथीभाइसित भेटघाट हुने योग रहेको छ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। दीर्घकालीन योजनाहरू मूर्त बनाउन चिन्तन महत्त्वपूर्ण बन्न सक्छ। साताको अन्त्यमा साताभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्ने देखिएको छ। बृश्चिक राशि। बृश्चिक राशि भएकाहरूको मिश्रित प्रभाव भएको मध्यम फलदायी समय रहेको छ। सुरुमा राज्यस्थानमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ भए पनि सोमबार पछि दुई दिन त्यति अनुकूल दिन हुने देखिँदैन। तर समग्रमा यो साता भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुने देखिएको छ। आर्थिक रूपमा सबल हुनेछ। कारोबारमा गतिशीलता आउनेछ र व्यवसायबाट लाभ हुने योग रहेको छ। माया प्रेमका लागि समय जुट्नेछ। पठन पाठनमा प्रगति हुनेछ। दान पुण्यका लागि असल छ। परिश्रमको प्रतिफल ढिलो गरे प्राप्त हुनेछ। त्यसैले मन उत्ताउलो र अधैर्य बन्न सक्छ। समय हुनु राम्रो हुन्छ। चिन्तन मनन र अध्यात्मप्रति आकर्षित हुँदा राम्रो हुनेछ। कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण बन्नेछ। नातेदार र कुटुम्बले काममा सहयोग गर्नेछन्। प्रतियोगितात्मक क्रियाकलापमा सफल हुनुहुनेछ। मित्र शक्ति र कुटुम्बबाट साथ सहयोगहरू प्राप्त हुनेछ। धनुराशि। धनुराशि भएकाहरूको कर्मक्षेत्रमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ भएकाले यो साता विशेष महत्त्वको समय हुनेछ। मिहिनेतको परिणाम प्राप्त हुँदा हर्षित भइनेछ। प्राविधिक काममा विशेष सफलता प्राप्त हुनेछ। आत्मसन्तुष्टि प्राप्त हुनेछ। माता पिता र अभिभावक वर्गहरूको आशीर्वादले काम गर्न सक्नेछ। आम्दानी बढ्ने र बढ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। तर बुधबारपछि शुक्रबारसम्म धन सङ्ग्रहमा क्षेत्रमा बाधा छ। दैनिक कामकाजमा खर्च बढ्ने योग रहेको छ। झर्को लाग्दा यात्राको योग छ। बन्द व्यापार, श्रममूलक र काम, कृषि तथा पशुपालनका क्षेत्रमा सोचे जस्तो लाभ हुने छैन। आकस्मिक रूपमा अतिथिको अभाव गत गर्नुपर्ने हुन सक्छ। शनिबार आफ्नै राशिमा चन्द्रमाको प्रवेश हुने भएकाले शुभ समाचार प्राप्त हुने, मन फुरुङ्ग हुने देखिएको छ। समग्रमा राम्रै समय छ। समयलाई उपयोग गर्न सके राम्रै फाइदा लिन सक्ने योग बनेको छ। मकर राशि। मकर राशि भएकाहरूको भाग्य स्थानको चन्द्रमामा साथमा साताको प्रारम्भ भएकाले सुख सुविधा र मनोरञ्जनात्मक भुलिने समय, धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने समय पनि छ, जसबाट प्रशंसा र शुभ कुराहरूको सङ्केत प्राप्त हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। सोमबारपछि कतै लामो दूरीको लाभदायक यात्रा गर्नु छ भने राम्रो हुनेछ। इष्टमित्रको प्रशंसा गर्नेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने योग रहेको छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जोड्नेछ। बौद्धिक प्राज्ञिक गतिविधिमा संलग्न हुनुपर्नेछ। साताको अन्त्यमा खर्चमा वृद्धि हुनेछ। छरछिमेकमा भने केही असमझदारी बढ्ने योग रहेको छ। प्रतियोगिता र प्रतिस्पर्धामा पराजय बेहोर्नुपर्छ। उता बन्दर र व्यवसायमा समय दिन सकिँदैन र सोचे बमोजिमको काम नबन्न सक्छ। धैर्यले काम लिने समय गर्नुहोला। कस्तो पागल। कुम्भ राशि। कुम्भ राशि भएकोहरू साताको प्रारम्भमा अनुकूल छैन। यात्रा घातक बन्न सक्छ। धेरै टाढा नजानुहोला। आम्दानीका मार्ग अवरुद्ध हुनेछन्। बोलीमा पनि संयमता अपनाउनु पर्छ। आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। झैझगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ। सोमबार पछिको समय राम्रो रहनेछ। विगतमा गरिएको श्रमको अनुचित मूल्याङ्कन हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो हुनेछ। साथीभाइसित भेटघाटका हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीहरूले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुन सक्छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। मेवा मिष्टान्न परिकार मिल्नेछ। भेटघाटमा राम्रै होला। भाइ बहिनीहरूको तर्फबाट खुसीको खबर प्राप्त हुने योग रहेको छ। भाइ बहिनीको तर्फबाट खुसीको प्राप्त हुने योग रहेछ। राज्यपक्षबाट सम्मानित हुने अवसर छ। विगतमा भएका राम्रा क्रियाकलापहरूको स्मरण हुने समय रहेको छ। मीन राशि। मीन राशि भएकाहरूको साताको प्रारम्भमा हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा समय बित्नेछ। घर परिवारका सदस्य र साथीभाइसँग मत भिन्नता भए पनि अन्त्यमा उनीहरू सकारात्मक देखिने रहेका छन्। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। सोमबारदेखि बुधबारसम्म खानपानमा नियन्त्रण गर्नु बेस हुनेछ। स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। वर्तमान समयलाई धैर्यता, संयमता र सोच विचार गरी उपयोग गर्नु नै बुद्धिमत्ता हुनेछ।
मनोरञ्जनात्मक क्रियाकलापबाट हानि पुग्ने सम्भावना छ। बुधबारपछि धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। रोकेको काम बन्ने समाचार सुन्न पाइनेछ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। आफन्त वा साथीभाइले सहयोग गर्नेछन्। नयाँ ज्ञान प्राप्त हुनेछ। साताको अन्त्यमा लामो दूरीको लाभदायक यात्राको सम्भावना रहेको छ। साप्ताहिक राशिफल यति नै। तपाईँहरू हाम्रो एसपीटीभी नेपाल हेर्दै गर्नुहोला। नमस्ते।